निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनको लागि तोकिएको समय शनिबारसम्म देशभरबाट 12 लाख व्यक्तिले नाम दर्ता गराएका छन्। आयोगले साउन 1 गतेबाट मतदाता नामावली सङ्कलनको लागि समय तोकेको भए पनि राजनैतिक दलहरूको आग्रहमा 3 दिन थप गरी भदौ 3 गतेसम्म नामावली सङ्कलन गरिएको थियो। आयोगले 744 स्थानीय तहको केन्द्र, हरेक जिल्ला प्रशासन कार्यालय र निर्वाचन आयोगबाट एकैसाथ नामावली सङ्कलन गरेको थियो। काठमाडौँबाट मात्रै 1 लाख बढीले नाम दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ।
काठमाडौँमा मतदाता नामावलीमा नाम लेख्ने मान्छेको सङ्ख्या बढी देखिन्छ। अहिले काठमाडौँमा चाहिँ 1 लाखभन्दा बढी मान्छेहरू मतदाता नामावलीमा नाम राख्न आएका छन्। त्यसको अर्थ यहाँ अलिकति फरक पनि छ, किनभने यहाँबाट बाहिरी जिल्लाको पनि गरिने भएको हुनाले त्यो सङ्ख्या ठुलो छ।
थपिएका 12 लाख नयाँ मतदाताहरूले 2 नम्बर प्रदेशमा असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिन नपाउने आयोगले बताएको छ। थपिएका मतदाताले प्रदेश र केन्द्रको चुनावमा भने भाग लिन पाउनेछन्।
अहिले यो तेस्रो चरणको स्थानीय तहको जुन निर्वाचन छ त्यसमा हाम्रो पुरानो नै मतदाता को सङ्ख्याको आधारमा गरिन्छ र अहिले लिएको जुन यो मतदाता नामावली छ यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाका लागि नै हो। त्यसैका लागि भनेरै हामीहरूले मतदाता नामावली अहिले सुरु गरेका हौँ।
निर्वाचन आयोगका अनुसार स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनसम्म 1 करोड 40 लाख मतदाता रहेका थिए। निर्वाचन आयोगले 2070 सालको संविधान सभा निर्वाचनको लागि अभियान नै चलाएर 1 करोड 25 लाख फोटोसहितको मतदाता नामावली सङ्कलन गरेको थियो। दोस्रो संविधान सभाको निर्वाचनपछि स्थानीय तहको निर्वाचन अघि आयोगमा करिब 14 लाख मतदाता थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र गणेश खड्काको साथमा विनय कुमार र विष्णु बसौलाको रिपोर्ट।